सम्पूर्ण यो मेरो भिडियो हेरिरहनुभएका सम्पूर्ण धर्मप्रेमी सम्पूर्णलाई टासी देलेक सधैँ फ्याफुल्ला। र धर्म भनेको चाहिँ के हो भन्दा, धर्म चाहिँ हामीले न पैसाले किन्न सक्छ, न अब राजालेहरूले किन्न सक्छ, न हामीले किन्न सक्छ। कसैले पनि धर्मलाई पैसाले किन्न सक्दैन। र यो धर्म चाहिँ के हो भन्दा हामीले आफ्नो मनले गर्ने हो, आफ्नो मनले मानेर गर्नेलाई हामी धर्म पनि भन्छ। यो धर्म पुरै छ, आफ्नो आफ्नो मनले चिताएको धर्मलाई हामीले गर्ने। र धर्म गरेको के फाइदा छ भन्दा, धर्म गरेको फाइदा अब यो संसारमा त हामीले एउटा धर्म गर्यो भने माथिबाट पैसा त झर्ने होइन। मैले धर्म गरेँ भने मेरो अगाडि सुन चाँदी आउने त होइन। तर जब हामी मरेर जान्छ, यो संसारलाई छोडेर जान्छ, यो संसारलाई त्यागेर जान्छ, तब यो धर्मको एकदमै हामीले जरुरत हुन्छ। र यो धर्मको कर्म हामीले कामहरू राम्रो गरे भने हामीलाई मरेर जाँदा पनि राम्रो हुन्छ, हामीले राम्रो बाटोहरू पाउँछ है, अर्को जन्म पनि राम्रो हामीले लिन्छ। त्यही भएर हामीले यो संसारमा जन्म लिएपछि हामीले धर्म भनेको बुझ्नै पर्छ, धर्म भनेको गर्नुपर्छ, राम्रो कर्म भनेको गर्नुपर्छ। आफ्नो आमा बाउहरूलाई रुवाउनु हुँदैन, आफूभन्दा ठुलोहरूलाई रुवाउनु हुँदैन। र सबसे अब मेन कुरा चाहिँ हामीले अर्काको चित्त चाहिँ दुखाउनु हुँदैन। किन भन्दा बरु उहाँलाई हिर्कायो भने त्यो रिस हुन्छ, एक दुई दिनको लागि रिस हुन्छ। यो चित्त दुख्यो, यो मन दुख्यो भने चाहिँ यति बिघ्न उहाँ तर्पिन्छ कि अब यसले मलाई मन दुखायो, मैले यसलाई यस्तो गरेको थिइनँ, उस्तो गरेको थिइनँ भने। त्यही भएर हामीले चाहिँ कसैलाई पनि नराम्रो नभन्ने, कसैको चित्तहरू नदुखाउने, नचोर्ने इत्यादिहरू हामीले नराम्रो कामहरू नगरेर धर्मको कामहरू गर्ने, धर्मको बारेमा सम्पूर्णलाई सुनाउने, यो राम्रो हो, यो नराम्रो हो भन्ने हामीले सम्पूर्णलाई अब जगाउने है, ज्योति दिने, एउटा उज्यालो अन्धकारमा परेको अब मनुष्यहरूलाई हामीले उज्यालोको ज्योति दिएर चाहिँ, धर्मको उज्यालोको ज्योति दिएर चाहिँ उहाँहरूलाई छलङ्ग पारेर चाहिँ धर्म बुझाएर जाने। यसरी नै हामीलाई पनि फल हुन्छ र धर्म गर्नेलाई सम्पूर्णलाई फल हुन्छ। र मासु नखाने उसमा पनि म अलिकति भन्न चाहन्छु। र मासु नखाने चाहिँ म किन भन्न चाहन्छु भने, हामी यो संसारमा जन्म लिइसकेपछि एउटै आमाको छोरा छोरी हो भन्ने हाम्रो यो मनमा सोचेको छ भने मैले आज तपाईँलाई भन्दैछु भने तपाईँले भोलिदेखिको नै मासु खान सक्छ, आजदेखिको किन मासु खाने? किन भन्दा यो संसारमा हामी कति सैकडौँ हजार लाख करोड वर्ष अघि नै आइसकेर फेरि मरेर जाँदै, फेरि जन्म लिँदै, मरेर जाँदै, जन्म लिँदै गर्दा हामी कति किरा फटेङ्ग्राको जुनीमा जन्म लियौँ, कुखुराको जुनी लियौँ र गोरु, गाई, बाख्रा, खसी, माछा आदिको जन्म लिएर गयो र ती उनीहरू हाम्रो पहिलाको पूर्वज हो, पहिलाको आमा बाउ हो, पहिलाको बाजे बोजू हो भनेर हामीले अब एउटा चाहिँ नखाने। र उनीहरूलाई मार्दा कस्तो हुन्छ भने है, अब हिन्दूको मारमा अब मार्दा उनीहरूलाई है यसरी घाँटी रेटेर मार्दा त्यति बेला उनीहरूको आँखामा आँसु आँसु भरेको हुन्छ र उहाँलाई हामीले हेर्न पनि सक्दैन। बिचरालाई न बोल्नु सक्छ, न मलाई बच्चा बच्चा भन्नु सक्छ, न भाग्नु जानु सक्छ। त्यस्तै दुःख देखेर चाहिँ अब हामीले मासु खानु पनि छोड्नुपर्छ। किनभने उनीहरू पनि हाम्रो पहिलाको जुनीको सन्तान हो, पहिलाको जुनीको पूर्वज हो, पहिलाको जुनीको आमा बाबा हो, पहिलाको जुनी भाइ बहिनी हो भन्ने सोचले चाहिँ हामीले चाहिँ अब मासुहरू खानु हुँदैन। किन भन्दा जस्तो आफ्नो एउटा कुखुराले आफ्नो चल्लाहरू यसरी छोपेर राख्छ, कसैले चोरेर लान्छ कि, कसैले मार्छ कि भनेर, त्यसरी नै आफ्नो हाम्रो मनुष्यको आमा बाउले पनि आफ्नो छोराछोरीलाई त्यसरी नै राख्छ। जसरी कुखुराको एउटा चल्ला लिएर हामीले मार्यो भने त्यो आमाले चल्ला खोज्छ, त्यो चल्ला खोज्दा आमा कति रुँदै खोज्छ होला। त्यस्तै नै हाम्रो मनुष्यमा पनि आफ्नो छोराछोरी हराउँदा पुलिसलाई गएर रिपोर्ट लेखाउँदा न्युज च्यानलमा दिँदैन आमा बाउहरू रातभरि सुत्दैन, खानाहरू खाँदैन, त्यस्तै हो। र हामीले कुखुराको अब एउटा कुखुराको उदाहरण किन दिएँ भन्दा भने प्रायःले कुखुरा मैले देखेको मलाई लाग्छ कुखुराको उदाहरण एकदमै राम्रो हो। किन भन्दा कुखुराको अब एउटा फ्यामिली जस्तै हुन्छ, उनीहरूको ग्रुपमा एउटा ठुलो खालके ल्याएर हामीले उनीहरूकै छेउमा काट्दा, आफ्नै आमाकै छेउमा आफ्नो छोराछोरीलाई काट्दा त्यो कुखुराको आमाहरू कस्तो रुन्छ होला है, कस्तो मन हुन्छ होला भन्ने। र त्यसरी नै हाम्रै आफ्नै मनुष्यको जस्तै म एउटा आमा अरे, मेरै अगाडि मेरो छोरालाई कुटेर है घाँटी।
हड्डीहरू काट्दा कस्तो हुन्छ, त्यस्तो खालके है भावनाहरू गरेर हामीले सोचेर चाहिँ मासुहरू खानु छोड्नुपर्छ। र मासु नखाई हामी बाँच्नु सक्दैनौँ भन्ने लेखेको छैन, सागसब्जी खाएर पनि हामी बाँच्न सक्छौँ। त्यही भएर हामीले अरूको हत्या गरेर आफ्नो पेट भर्ने कामहरू नगरौँ, जति सक्दो मासुहरू नखाउँ, नराम्रो चिजहरू नखाउँ, राम्रो चिजहरू खाउँ, धर्मको मतलबहरू बुझौँ, धर्महरू फैलाएर जाउँ, धर्मको कर्महरू गरौँ, दान पुण्यहरू गरौँ। यसरी नै हामी धर्म कर्मको कामहरूपट्टि लाग्छौँ। यस्तो काटमारपट्टि नलागौँ, असत्यहरू नबोलौँ, झुटो वचनहरू नगरौँ, कसैले नराम्रो नभनौँ, कसैको चित्तहरू नदौँ, कसैको मनहरू नदौँ। आफूलाई राम्रो गर्दैछ भने उसलाई पनि राम्रो गर्यो, आफूलाई नराम्रो गर्दैछ भने उसलाई पनि राम्रै गर्नुपर्छ। किन भन्दा लेग्युन्टे छ र उहाँको कर्मको फल उहाँले पाउँछ। त्यही भएर हामीले जति सक्दो सम्पूर्ण प्राणीहरूलाई राम्रो सोच्ने, राम्रो काम गर्ने त्यस्तो हृदय लिएर हामीले चाहिँ एउटा धर्मपट्टि आफ्नो ध्यान है काय वाक चित्त चलाउने भन्दै यो भिडियोको अन्त गर्न चाहन्छु। Thank you.